तपाईहरुको अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक नेता, पूर्व पार्टीका अध्यक्ष माननीय पशुपति शमशेर जबराज्यूलाई आफ्नो भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु।
आज यहाँ उपस्थित हुनुभएका हाम्रा पार्टीका अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष केशव बेसका अध्यक्ष हाम्रो पूर्व अध्यक्ष साथीहरू, काठमाडौँको अध्यक्ष रघुराज सुवेदी र आज म सम्पूर्ण तपाईँहरूको अगाडि उपस्थित भई यो आन्दोलनमा भाग लिन पाउँदा मेरो मन अत्यन्त हर्षले भरेको छ। मानिसहरूमा यत्रो उमङ्ग, आशा, भरोसा परिवर्तनको छ। धेरै वर्ष अगाडि 46 सालमा जनआन्दोलन हुँदाखेरि तत्कालीन राजा वीरेन्द्र, प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, म लगायत साथीहरूले नेपाली कङ्ग्रेसका सम्पूर्ण नेता गणेश मानजी, कृष्णप्रसाद भट्टराई, गिर्जाबाबु, यतापट्टि वामका ठुल्ठुला नेता झलनाथ खनाल, राधाकृष्ण मैनाली लगायत अरूहरूसित हामीले त्यो आन्दोलन एउटा शान्तपूर्ण सम्झौतामा राख्यौँ। अब आन्दोलनै आन्दोलनले मुलुक चल्न सक्दैन भनेर हामीले गरेको एउटा पवित्र सम्झौता। त्यो पवित्र सम्झौताले के भनेको थियो भने साथीहरू, मुलुकमा